नमस्ते अनि 안녕하십니까। जुन हाम्रो सेट मोडल सेट नयाँ मोडल सेटको लिसनिङ बाँकी रहेको थियो, त्यो लिसनिङको आज जुन फिडब्याक भइरहेको छ, तपाईँले चाहिँ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एकदमै तयारीका साथ सबैले हेरेर साथ दिनुहोला।
21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
14को मात्रै छ।
21번.
점검, 점검.
ल, हामीलाई छमगम भनेको छ। एकमा छ छङ्सो भनेपछि यो भएन, अनि फोजाङ प्याकिङ पनि भएन। छमगम भनेपछि यसको आन्सर 3। फुल्लिउ भनेपछि यो पनि भएन, भनेपछि 정답은 3। ल, अब एकदमै 22 नम्बर सुनौ है।
22번.
정전.
त्यस्तै अहिले देखिने मात्र हो कि पछि आउँदैन।
정전.
ल, छङजन भनेको छ, छक्चे भनेको छ, यहाँ छक्चे पनि भएन। अनि छिकजाङ भनेको छ, यो पनि भएन। अनि छकजङ भनेको छ, यो छकजङ पनि भएन। हामीलाई लिस्टमा के भनेको छ त भन्दाखेरि छङजन भनेको छ, त्यसैले यसको आन्सर चाहिँ कति भन्नुभयो? 4। ल, अब अहिले नयाँ मोडल अनुसार जुन 21 र 22मा चाहिँ चारवटा अप्सन मध्ये दुईटा, एउटा अप्सन मध्ये यो अप्सनको बोल्ने हो, चारवटा अप्सन मध्ये एउटा चाहिँ भन्छ, हामीले चाहिँ त्यसमध्ये सुनेर चुज गर्नुपर्छ। एकदमै सजिलो छ, तपाईँहरू नातिएर मजाले सुनेर गर्नुभयो भने मिल्नेछ। ल, 23 नम्बर हेरौँ त।
23번. 당. 당구.
थाङ्गु भनेको छ है, थाङ्गु। एकको के हो त? फोल्डिङ, जुन फोल्डिङ भनेको बलिङ भइहाल्यो। दुईको थाङ्गु पुल स्पुनर, अनि तिनको चाहिँ थाक्कु, यो थाक्कु भनेको टेबल टेनिस, र अर्को छ यो थेनिसु, लङ टेनिस भन्छ नि, हो त्यसलाई म चाहिँ यहाँ त्यसको थेनिसु लङ टेनिस भयो है। त्यसैले अब हामीलाई के भनेको छ त? थाङ्गु भनेको छ, त्यसैले यसको आन्सर 2। ल, एकदमै यसलाई चाहिँ जुन इक्जाममा धेरै पटक सोधेको क्वेसन हो, यो पुल अथवा स्पुनर भन्छ, यसलाई चाहिँ थाङ्गो। एकदमै विचार गरेर तपाईँहरूले सुन्नुहोला।
24번.
ल।
그릇입니다.
ल, खुरुतिमिदा भनेको छ।
반죽기입니다.
खुरुत भनेको छ। अब एक नम्बर के हो त? खोङ्गी, खोङ्गी भनेको सादा भात। दुईको छ खुरुत कचौरा, तिनको चाहिँ छप्सी प्लेट, र चारको चाहिँ के हो त? खप, कप। भनेपछि हामीलाई के भनेको छ? खुरुत इम्मिदा भनेको छ, 정답은 2번입니다। अब एकको यहाँ चाहिँ एकमा खोङ्गी सादा भात हालेको छ, त्यसैले चाहिँ यो के हो त? खोङ्गी। अब यसमा चाहिँ झुक्किनुहुन्छ तपाईँहरू, एकदमै ध्यान दिएर गर्नुहोला। ल, त्यसपछि 25 नम्बर हेरौँ, क्वेसन नम्बर 25।
반죽기입니다.
फान्जुकी भनेको छ। फान्जुक आधा भनेको त यो फान्जुकी भनेको है, फान्जुकी भनेको मिक्सचर मेसिन भनेको, मिक्सचर जुन मिक्स गर्ने मेसिनलाई भन्छ फान्जुकी। यो फान्जुक आधा भने मिसाउनु हो, त्यसैबाट के भएको त? फान्जुकी, मिसाउने अथवा मिक्सचर मेसिन। अब दुईको छ छाङदोरी, तिनको छ यो सुफेन मङ्की अथवा मङ्की सुफेन, मङ्की सुफेन, सुफेन यहाँ हुन्छ है। अर्को यो चाहिँ इल्जा, इल्जा थुराइब भनेको है, थुराइब, इल्जा थुराइब। ल, अब हामीलाई फान्सुकी भनेको छ, त्यसैले यसको आन्सर कति त? 1। ल, मिनिङ चाहिन्छ भने यसो हेरिहाल्नु होला, लेखिहाल्नु होला तपाईँहरूले पनि। ल, अब 26 नम्बर लिसनिङ सुनौ।
26번.
지게차로 물건을 옮깁니다.
छिगेछ।
지게차로 물건을 옮깁니다.
지게차로 물건을 옮긴다 भनेको छ। अब यो सामानहरू चार्ने अथवा यो चाहिँ चढाउने र झराउने ताल भयो, यो हो हाँगु, बन्दरगाह भइहाल्यो। सामानलाई चढाउने अथवा झराउने, यहाँ चाहिँ मेसिनहरूले सामानहरू उतार्ने अथवा चार्ने ठाउँ हाँगु भयो। अब यो भनेको 물건은 सामानलाई 지게차로 जुन फोर्कलिफ्टद्वारा चाहिँ सामान के गरिरहेको छ त उन्मनादा ओसारिरहेको छ, त्यसैले यसको आन्सर 2। अब 3 मा छ खम्सु आधा। खम्सु आधा भनेको के हो? चेक जाँच गर्नु भनेको है, चेक जाँच गर्नु। अब 3 को चाहिँ हेन्दु, हेन्दु खाथु भनेको हाते ट्रली, जुन गरौँ सामानलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि प्रयोग गर्ने औजार भनेको है। ल, क्वेसन नम्बर 27।
27번. 음식을 만들고 있습니다. 음식을 만들고 있습니다.
음식을 만들고 있습니다 भनेको छ। यो के हो त? फुल्ली भागो, फुल्ली आधा। अब यहाँ मान्छे छ भने फुल्ली आगो हुन्छ, यदि मान्छे छैन भने फुल्ली हे नुवासुमिदा हुन्छ है। यो चाहिँ ध्यान दिने, फाइनलमा आएको छ मान्छे नभएको, यदि मान्छे छैन भने फुल्ली हे नुवासुमिदा भन्छ। अब हाम्रो यहाँ चाहिँ उम्सिगुल मान्दुलको सुमिदा, उम्सिगुल मान्दुल्दा खाना पकाउनु। अब यो चाहिँ मूल गर्नु त साङजारो नारुदा, साङजारो नारुदा। अब यो चाहिँ साङजारो साथा भनेको थुपार्नु, थुपार्नु। अब हामीलाई भनेको छ उम्सिगुल मान्दुलको सुमिदा भन्यो भने 정답은 2번입니다। एकदमै सजिलो छ, तपाईहरुले चाहिँ विचार गर्नुपर्छ, सजिलो मजाले ध्यान दिएर सुन्यो भने मिल्छ है त। ल अब हाम्रो जुन 23 देखि 28 सम्मको चित्र, जुन अब हाम्रो यहाँ 28 नम्बर चित्र आएको छ, लास्ट चित्र।
28번.
원목의 표면을 다듬을 때는 테이블톱과 날물이 필요해요. 원목의 표면을 다듬을 때는 테이블톱과 날물이 필요해요.
अब हामीलाई भनेको छ उन्मुखी भनेको छ प्लाइबोर्डको थादुमुल्ते भनेको धार लगाउने बेला अथवा त्यसलाई चाहिँ धारलाई चिल्याउने बेला अथवा नालखालो भनेको तिखो भाग बनाउने बेला। अब यो थेबुलथोप भनेको छ टेबुलको आरा अथवा धारिलो चिजवस्तु आवश्यक पर्छ भनेर भनेको छ। जुन प्लाइबोर्डलाई जुन काट्ने बेला अथवा धार लगाउने बेला टेबुलमा रहेको यो आरा अथवा धारिलो वस्तु आवश्यक पर्छ भनेर भनेको छ। एकको चाहिँ छाङदोरी भइहाल्यो। अब जुन छाङदोरीले प्लाइबोर्ड काट्ने कुरा भएन। अनि दुईको चाहिँ टेबुलमा जुन फिक्स गरेको यो टेबुल थोप भनेको टेबुलमा फिक्स गरेको जुन प्लाइबोर्डलाई काट्नको लागि प्रयोग गर्ने यो मेसिन अथवा आरा भयो। यो चाहिँ खुल्लेम्फू, खुलेम्फू भनेको कस्ने औजार, यसले चाहिँ कस्ने अथवा कस्ने काम गर्छ। अब यसको नाम चाहिँ कुल्गे, कुल्गे, यो कुल्गे अथवा कुल भने पनि हुन्छ। यो चाहिँ काट्ने अथवा केही भागहरू घटाउने काम गरेर गर्छ। यसलाई कुल्गे र कुल भन्नु एउटै हो है। यो चाहिँ केही भागहरू काट्ने अथवा तास्ने काम गर्छ। यो कुल्गे भनेको प्वाल पार्दा पनि प्रयोग गरिन्छ। ल अब हाम्रो 29 देखि 33 सम्म जुन सर्ट डब्लुएच क्वेसनमा लिसनिङ आउँछ, एकदमै सजिलो हुन्छ। डब्लुएच क्वेसन बुझ्नुभयो भने सजिलो हुन्छ। पोजिटिभ प्लस पोजिटिभ र negative plus negative. Positive positive आएको छ भने पोजिटिभमा दिनु पर्यो, होइन भने नेगेटिभ प्लस नेगेटिभ हुनुपर्छ। ल अब हामीले 29 नम्बर क्वेसनमा सुनौ त। ल
29번. 이 약은 언제 먹어야 돼요?
돼요?
हामीलाई भनेको छ यी यागुन यो औषधि अन्जे मगया थयो कहिले खानुपर्छ। अब अन्जे भन्न बित्तिकै त हामीलाई समय चाहियो हो। अब अन्जे भन्न बित्तिकै समय चाहिएको छ। छिनाजुए मगसयो गत हप्तामा खाएँ, यहाँ पास्ट टेन्समा कुरा गर्यो। अब कहिले खानुपर्छ भनेको छ, यहाँ गत हप्ता खाइसकेँ भनेपछि भयो त भएन। अनि सामिल थोङान 3 दिन अवधिसम्म मगसयो, 3 दिन अवधिसम्म खाएँ। अब अल्मा थोङान मगसयो भने अब के हुन्थ्यो? 3 दिनसम्म खाएँ हुन्थ्यो। यो पनि पास्टमा भनेको छ, यो पनि भएन। अब शिक्षा हासिन हुइए थुसियो, खाना खाइसकेपछि खानुहोस्। अब यागुन अन्जे मगया थयो कहिले खानुपर्छ भन्यो भने त सुझाव दिनु पर्ला नि। खाना खाइसकेपछि के गर्नुहोस् त? सेवन गर्नुहोस् अथवा खानुहोस् भनेको छ। चारमा भन्छ तातो धान भनेको तातो अथवा न्यानो मुलुवा पानीसँग हाम्केसँगै थुसियो खानुहोस् भनेको छ। त्यसैले अन्जे भन्ने बित्तिकै समय चाहियो, खाना खाइसकेपछि खानुहोस् भनेको छ। 정답은 3번입니다।
30번.
이걸 울산에 보내고 싶은데요. 이걸 울산에 보내고 싶은데요.
이걸 भनेको छ यो कुरा बुसाने अथवा उल्सानतिर 보내고 싶은데요, पठाउन चाहेकाले हो भन्छ। 네 등기 우편으로 보냈습니다। अब हजुर रजिस्टर डाकद्वारा चाहिँ पठाएँ भन्छ। अब पठाउन चाहेँ भनेर अहिले आएको छ पास्टमा दिने होइन। अनि फङथुए झोलामा अथवा खाममा इरुम भनेको नाम ग्वा र छुसो ठेगाना सुसेस दियो लेख्नुभयो होइन त भनेर कन्फर्म गरेको। त्यसैले यसको आन्सर चाहिँ 2 हुन्छ। अब 3मा हेरौँ थेक्फे कुरियरलाई अन्जे कहिले, कुरियर चाहिँ कहिले फादुल सुइसयो कहिले प्राप्त गर्न सकिन्छ, कहिले पाउन सकिन्छ। अब त्यहाँ त हामीलाई पठाउनेवाला मान्छेले जुन अब सोफो पार्सल चाहिँ उल्सानतिर पठाउन चाहेकाले हो भनेपछि अब कहिले प्राप्त गर्न सकिन्छ भन्ने जुन पठाउने मान्छेले हो त होइन नि, त्यसैले यो पनि भएन। चारमा हुन्छ उफेन योगुमी, उफेन भनेको हुलाकको यो भाडा रकम चाहिँ अल्मा हो कति हो भन्छ। यो भाडाको रकम अथवा हुलाकको भाडा कति हो भनेर सोधेको छ, यो पनि भएन। त्यसैले यसको आन्सर कति हुने भयो त 2। ल 31 नम्बर सुनौ त।
31번. 통장을 만들려고 왔는데요. 통장을 만들려고 왔는데요.
अब हामीलाई भनेको छ थोङजाङल मान्दुलेको भन्नुहुन्थ्यो, खाता अथवा पासबुक बनाउन चाहेर आएकाले हो भन्छ। अब एकमा भन्छ यी थोनुल हाङ्गुक थोनुरो, यो पैसालाई कोरियन पैसातिर फाक्को जुस्यो 60 दिनुहोस्। अब के कामले आउनुभयो अत के वासयो भने के हुन्थ्यो त? यो पैसालाई कोरियन पैसामा 60 दिनुहोस् भनेर हुन्थ्यो। अनि दुईमा भन्छ थोङजाङुल नग्गो खाता अथवा पासबुकलाई राखेर यी फथुन भनेको छ यो बटनलाई नुरुसिमेन थैमिदा थिच्यो भने हुन्छ। अब ऊ चाहिँ खाता बनाउन आएको छ, अब खातालाई राख्ने भनेको छ। अब यहाँ खाता राख्ने हो त भएन, किनकि खाता बनाउने विचारले कहाँको आएको त त्यो त्यहाँ चाहिँ गएको। अनि तिनमा भन्छ खुरम त्यसो भए छ कि यस त्यहाँदेखि मञ्च पहिला बनाउफ्यो भनेको लाइन नम्बर अथवा टोकन नम्बर भनेको है, लाइन नम्बर अथवा टोकन नम्बर पबुसियो झिक्नुहोस्। पहिला सुरुमा त्यहाँ रहेको जुन लाइन नम्बर अथवा टोकन नम्बर के गर्नुहोस् त झिक्नुहोस्। अनि चारमा भन्छ खोयाङी जन्मघरमा थोनुल छोम फोनेसयो भनेको छ, जन्मघरमा पैसा अलिकति पठाएँ भनेपछि पास्टको कुरा भएन, त्यो चाहिँ खाता बनाउने विचारले आयौँ भन्छ। त्यसैले त्यहाँ भएको जुन लाइन नम्बर अथवा टोकन नम्बर झिक्नुहोस् भनेर भन्नु पर्यो। त्यसैले यसको आन्सर कति हुने भयो त 3।
अब एकदमै सजिलो क्वेसनहरू छ, राम्रोसँग ध्यान दिएर नातिएर गऱ्यो भने सबैको मिल्छ, तपाईँहरू नातिनु होला। ल अब 32 नम्बर क्वेसन हेरौँ त।
32번. 안녕하세요. 어떻게 오셨어요? 안녕하세요. 어떻게 오셨어요?
안녕하세요, नमस्ते, 어떻게 오셨어요, के कामले आउनुभयो भनेर भनेको छ। अब एकमा भन्छ 오늘 आज 토픽 수업 भनेको टपिकको कक्षा 몇 시에 시작해요, कति बजे सुरु हुन्छ भनेर भन्छ। अब नमस्ते, के कामले आउनुभयो भनेर जुन एउटा काउन्टरमा बस्ने मान्छेले सोधेको छ भने अब कति बजे हो भनेर सोध्ने हो त, होइन नि। अनि जुन त्यसपछि दुईमा भन्छ छुङ्गु फान भनेको छ। छुङ्गु भनेको मिडिएट अथवा बिचको भनेको है मध्यम, मध्यम फान भने समूह अथवा ग्रुप भनेको है। समूहमा 공부해요 अध्ययन गर्छु भनेको मध्यम अथवा बिचको जुन समूहमा चाहिँ अध्ययन गर्छु, यो पनि भएन। अब तिनमा भन्छ 네 हजुर 외국인 근로자 भनेको विदेशी मजदुर 지원 सेन्टर सहायता केन्द्र 입니다 हो। अब फोन गरे पो त्यहाँ चाहिँ 여보세요 भनेर फोन गरेपछि के हुन्छ त, हजुर यो चाहिँ विदेशी जुन मजदुर सहायता केन्द्र हो भन्ने कुरा हुन्छ, त्यसैले यो पनि भएन, त्यो आफै स्वयं नै त्यहीँ गएको छ। अब 법률 भनेको छ के कामले आउनुभयो, कसरी आउनुभयो भनेको छ। 법률 कानुनी 교육 भनेको तालिमलाई 들으러 왔습니다 सिक्न आएँ भनेको कानुनी तालिम सिक्न आएँ भनेको छ। के कामले आउनुभयो, के कति कामले पाल्नुभयो भनेको छ। त्यसैले कानुनी तालिम सिक्न अथवा यो कानुन तालिम सिक्न आएँ। 정답은 4번입니다। ल अब हाम्रो जुन WH question मध्ये लास्ट क्वेसन बाँकी छ 33 नम्बर, एकदमै ध्यान दिएर हेरौँ, सजिलो हुन्छ। यो क्वेसन चाहिँ होइन है।
33번. 출고증의 바코드 번호는 모두 확인했습니까? 출고증의 바코드 번호는 모두 확인했습니까?
अब हामीलाई भनेको छ 출고증 फाखोदु भनेको, 출고증 भनेको डेलिभरी गरिएको रसिदको जुन फाखोदु भनेको बाहिरपट्टिको जुन बारकोड भनेको है। फाखोदु भनेको के हो त बारकोड। बारकोड चाहिँ अब 확인했어요, चेक जाँच गर्नुभयो भनेर भनेको छ। अब यसले भनेको के हो त भन्दाखेरि सबै जुन डेलिभरी गरिएको जुन बाहिरको बारकोड सबै चेक जाँच गरिसक्नुभयो भनेर सोधेको छ। अब एकमा भन्छ 출고증, 출고증 भनेको जुन पठाउने डेलिभरी गर्ने सामानको प्रमाणपत्र 좀 보여주세요, एकछिन हेरिदिनुहोस् हो त, त्यसलाई चाहिँ चेक जाँच गर्नुभयो कि नै भनेर सोधेको छ। अनि 언제 कहिले 상품 भनेको सामानलाई 출고할까요, कहिले सामानलाई पठाउँ, अब कहिले पठाउँ भने होइन, अब त्यो डेलिभरी भएको सामानमा जुन बाहिरको बारकोड चाहिँ सबै चेक जाँच गर्नुभयो कि नै भनेर भनेको छ। अनि तिनमा भन्छ फाकोदु भनेको यही हो बारकोड भनेको है। अब 번호가 नम्बर चाहिँ 몇 번이에요, कति नम्बर हो भनेर भन्छ। अब त्यसपछि भन्छ 깜빡했어요, अचानक बिर्सिए भनेको है। 깜빡했어요 भनेको बुसुक्कै बिर्सिए, 지금 अहिले 확인할게요, अहिले चेक जाँच गर्नेछु भनेपछि अब कति हुने भयो त 정답은 4번입니다। ल अब हाम्रो WH question सकिएपछि 34 देखि 37 नम्बरसम्म हामीलाई चित्र आउनेछन्, जुन घडी अथवा क्यालेन्डर चित्रहरूमध्ये जुनसुकै चित्र पनि आउन सक्छन्। तपाईँहरूले अब यहाँ ध्यान दिने। 다음 중 듣고 भनेको तलको कुरालाई सुनेर 내용과 관계 있는 सम्बन्ध भएको 그림 चित्रलाई 고르십시오, छान्नुहोस्। ल।
34번.
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
유진 씨, 같이 저녁 먹을래요?
युजिन 씨 같이 저녁 먹을래요 भन्छ।
내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이
अब युजिन 씨 전에 같이 먹을래요? साँझको खाना सँगै खानुहुने हो भन्छ। माफ गर्नुहोस्, भोलि चाहिँ अभिभावक दिन अथवा अभिभावक दिवस भएर बजारमा सामान किन्न अथवा उपहार किन्न जानुपर्ने हो भन्छ।
그게 무슨 날인데요?
अब अभिभावक दिवस अथवा अभिभावक दिवस चाहिँ कुन दिन हो भनिन्छ? अबैनाल।
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요.
अब अभिभावक दिवस अथवा अबैनाल भनेको धन्यवादको मनद्वारा आफूले चाहिँ भर पर्ने अथवा एकदमै धन्यवाद दिने दिन हो।
이날 부모님께 꽃을 달아드리고 선물도 드려요.
यो दिनमा चाहिँ अभिभावकलाई फुल अर्पण गरेर उपहार पनि दिन्छन् भनेर भनेको छ। भनेपछि अब कुनको बारेमा कुरा गरेको छ त? एकमा यो साम भनेको 3, अब इल भनेको दिन। अब यहाँ 3 महिना 1 गते भनेपछि हामीले याद गर्ने सामिल जल भनेर, साम इल जल, सामिल जल भनेको थाहा छ नि, स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस यो भएन। अब यो चाहिँ 5 महिना 1 गते भनेको यहाँ कामदारहरू लगायो नि, यो चाहिँ खुल्लो जावे नाल, खुल्लो जावे नाल भनेको मजदुर दिवस, यो पनि भएन। अब यो अवैनाल जुन 5 महिना 8 गते यहाँ फुलहरू अर्पण गरेको छ, पुचुल थाराथोरिका अबैनाल अभिभावक दिवस। अब यहाँ सुसुङ्गिनाल, सुसुङ्गिनाल भनेको के हो त? यो शिक्षक दिवस पनि भएन। त्यसैले 정답은 3번입니다। ल अब क्वेसन नम्बर 35 हेरौँ त।
35번.
이거 하나에 얼마예요?
2,000원입니다.
손님 저렴 안전모 얼마나 드릴까요?
25,000원어치 주세요.
अब 손님 ग्राहकज्यू छरेन भनेको छ करेन्ट बग्ने अथवा कुचालक, आन्जनमो भनेको सुरक्षितको हेलमेट चाहिँ अलमाना भनेको कति जति अथवा कतिवाला चाहिँ थुरिल दिउँ भनेको छ। इमान ओछन अथि भन्ने कुरा बुझ्नु पर्यो। अथि भनेको के हो त? मूल्य। अब इमान ओछन भनेको यो 25,000 मूल्यवाला दिनुहोस् भन्यो भने अब यहाँ 35,000, यहाँ चाहिँ सामान ओछन भयो 35,000 भएन। यहाँ चाहिँ मान ओछन जुन 15,000 र इमान ओछन भने 25,000को यसको आन्सर कति हुने भयो त? 3। र 4मा त सामान ओछन यो पनि भएन, त्यसैले यसको आन्सर चाहिँ कति हुने भयो? 3। तपाईँहरूले पहिला अछि भन्ने कुरा बुझ्नु पर्यो। अछि भनेको के हो? मूल्य। यो कुरा चाहिँ ध्यान दिनु होला। ल क्वेसन नम्बर 37।
37번.
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
ल 점심을 먹고 दिउँसोको खाना खाएर म हल्कायो के गर्नुहुनेछ भन्छ। खोङ्ने खास पार्कमा गएर छाजन गरोल थाल गयो साइकल चढ्ने छु भनेपछि अब कति हुने भयो त? 2। एकको के हो त यो? यो चाहिँ फेदुमिन्थन भनेको ब्याडमिन्टन है। यसमा फेदुमिन्थन ब्याडमिन्टन भनेको है।
अनि अर्को छुक्कु आधा, यो फुटबल खेलिरहेको। चारको चाहिँ सुखेतु, सुखेइथु भनेको यो चाहिँ स्केटिङ गरिरहेको छ। ल, अब हाम्रो चित्र जुन 33बाट 37सम्म जुन चित्र अथवा 34बाट 37सम्मको चित्र सकियो। अब हामीलाई आउने भनेको लङ क्वेसन अथवा सुनेर जुन उत्तर दिनुपर्ने हुन्छ 3वटा क्वेसन। अब 38 नम्बर सुनिहालौँ त।
38번. 리한 씨, 같이 일하게 돼서 기뻐요.
앞으로 잘 부탁드립니다. 그런데 계약 내용을 다시 설명해 주시겠어요?
제가 자세히 설명해 드릴게요. 리한 씨는 가구 제작 업무를 맡을 거예요. 계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는 월급의 90%만 받아요.
식비는 따로 지급되죠?
네. 여기 보이시죠? 기숙사비와 식비 모두 회사에서 부담해요.
ल, एकदमै सजिलो छ, मजाले ध्यान दिएर सुन्नुपर्छ है।
리한 씨, 같이 일하게 돼서 기뻐요.
रिहानजी सँगै काम गर्ने भएर एकदमै खुसी लाग्यो भनेको छ।
앞으로 잘 부탁드립니다.
अबदेखि चाहिँ राम्रोसँग अनुरोध गर्नुहोस् भन्छ।
그런데 계약 내용을 다시 설명해 주시겠어요?
अब खेयाक नियम भनेको छ, खेयाक भनेको सम्झौताको विषयलाई चाहिँ राम्रोसँग एकपटक के गरिदिनुहोस् त, बयान गरिदिनुहोस् अथवा व्याख्या गरिदिनुहोस् भन्छ। छेगा मैले,
자세히 설명해 드릴게요.
मैले चाहिँ विस्तृत रूपमा चाहिँ बयान गरिदिनेछु भन्छ।
리한 씨는 가구 제작 업무를 맡을 거예요.
अब रिहानजीले चाहिँ खागु भनेको फर्निचर बनाउने काम चाहिँ जिम्मा लिनुभएको रहेछ भन्छ।
계약한 24개월 중에서 3개월은 수습 기간이고
अब खेयाक भनेको सम्झौता चाहिँ इसिप सागेहोल भनेको छ। इसिप सा भनेको 24 महिना। अब 24 महिनाको चाहिँ सम्झौता भएर अब सामगेहोल भनेको 3 महिनाको चाहिँ सुसुप किगान जुन परीक्षण अवधि हुन्छ त्यो 3 महिनाको अवधिमा चाहिँ परीक्षण अवधि हुनेछ।
때는 월급의 90%만 받아요.
अब त्यो जुन परीक्षणको समय अवधि छ 3 महिनाको समय अवधिमा 90% अथवा 90% मात्र चाहिँ तलब पाउन सकिन्छ भनेको छ।
식비는 따로 지급되죠?
सिकफी भनेको खानाको रकम चाहिँ तारो छुट्टै चाहिँ भुक्तानी गर्नुपर्छ होइन त भनेर सोधेको छ।
네. 여기 보이시죠?
यहाँ हेर्नु भएको छ।
기숙사비와 식비 모두 회사에서 부담해요.
खिसुक्सा भनेको होस्टेलको र खानाको रकम सबै जुन कम्पनीले एकदमै बेहोर्नेछ अथवा तिर्नेछ भनेर भनेको छ। ल, अब हेरौँ एकमा नाम जानुन् केटा चाहिँ खागु फान्ने फर्निचर बिक्री गर्ने हाल कयो भनेको फर्निचरलाई बिक्री गर्ने काम हो त होइन, यो खागु छेजाको फर्निचर बनाउने काम हो। नाम जानुन् केटा चाहिँ सिकफी खानाको रकम छिकजब भनेको आफैले स्वयंले फुदाम हेया हेउ आफैले चाहिँ बेहोर्नु पर्छ हो त। यो खिसुक्सा र सिकफी खानाको रकम चाहिँ जुन कम्पनीले के गर्नेछ बेहोर्नेछ, त्यसैले यो पनि भएन। तिनमा नामजानुन केटा चाहिँ इनेन थोङान भनेको छ। इनेन भनेको 2 वर्ष थोङान अवधिसम्म इर हागिरो सुविधा काम गर्ने निदो गर्यो भन्छ। गिरो आधा भनेको निदो गर्नु। अब हामीलाई लिसनिङमा भनेको छ इसिप सा गेवल भनेको छ दुई, यो इसिप सा गेवल भनेको कति हो त 24 महिना। 24 महिना भनेको छ उता लिसनिङमा, यहाँ चाहिँ 2 वर्ष अवधि भनेको छ, त्यसैले यसको आन्सर कति 3। अनि चारमा भन्छ नाम जानुन केटा चाहिँ सुसुप खिगाने। अब सुसुप खिगान भनेको परीक्षण अवधि 3 महिना, यो जुन परीक्षण अवधिमा तलब चाहिँ मोत फादायो भनेको छ, प्राप्त गर्न सक्दैन, किनकि परीक्षण अवधिमा चाहिँ यो 90 दिनमा यसले 90% अथवा 3 महिनाको चाहिँ 90%का हिसाबले तलब प्राप्त गर्ने हो भनेको छ। त्यसैले 정답은 3번입니다। ल 39 नम्बर हेरौँ।
39번. 전등 하나가 고장이 났는데 아직 고치지 못했어요.
내가 고쳐줄 테니까 새 전등 좀 갖고 올래요? 창고에 가면 있을 거예요.
네, 빨리 가서 가져올게요. 전등 하나가 고장이 났는데 아직 고치지 못했어요.
अब छन्दुङ भनेको छ लाइट अथवा एउटा टर्च चाहिँ अथवा एउटा लाइट बिग्रिएकाले आज अझै पनि मर्मत गर्न सकेन भन्छ।
내가 고쳐줄 테니까 새 전등 좀 갖고 올래요?
अब मैले चाहिँ मर्मत गरेकाले, मैले चाहिँ मर्मत गरिराखेकाले नयाँ छन्दुङ भनेको लाइट चाहिँ खाद्य लिएर आउँ कि भन्छ।
네, 빨리 가서 가져올게요.
हजुर। अब पाल्ली खास खाद्य ओल्ग्यो भनेको जुन गोदामबाट गएर, गोदाममा गएर छिटै गएर ल्याउने छु भनेर भन्छ। जुन केटीले एउटा चाहिँ यो लाइट बिग्रिएको रहेछ, त्यो मर्मत गर्न सकेन, अनि केटाले भन्छ मैले चाहिँ मर्मत गरिराखेकाले यो गोदाममा गएर लिएर आयो भने हुन्छ भन्छ, म चाहिँ छिटो गएर लिएर आउनेछु भन्छ। अब एकमा ए जग्गा केटीले पाल्ली छिटै छन्दुङ भनेको छ लाइट अथवा टर्च, लाइट भनेको खोचिके सुविधा मर्मत गर्ने छ, मर्मत गर्ने हो त पहिले भनेको छ मर्मत गर्न सकेन भनेर। दुईमा भन्छ नामजागा केटाले छन्दुङ भनेको टर्च खाजी र छाङ्गोए खामिदा भनेको छ लिन चाहिँ गोदाममा जानेछ। अब केटा जाने होइन कि केटी जाने हो। अनि तिनमा भन्छ ए जग्गा केटीले छन्दुङ अब टर्च अथवा यो लाइट चाहिँ खोचिनुन फाङबाबी मोरमिदा भनेको मर्मत गर्ने तरिका चाहिँ थाहा छैन भन्छ। अनि चारमा भन्छ नामजारुल केटालाई छन्दुङ अतक्के खोचिनुन्जी मोरुमिदा, केटालाई टर्च अथवा बत्ती कसरी मर्मत गर्ने कुरा थाहा छैन भन्छ। मैले मर्मत गरिरहेको राखेलाई एउटा नयाँ ल्याउनुहोस् भनेको छ। त्यसैले यसको आन्सर कति हुने भयो त 3, किनकि केटीले यो जुन छन्दुङ भनेको लाइट अथवा टर्च जुन मर्मत गर्ने कुरा थाहा नभएर त्यो मर्मत गर्न नसकेको हो, त्यसैले यसको आन्सर 3 हुन्छ। ल लास्ट क्वेसन नम्बर लास्ट हेरौँ 40। जुन 40 नम्बरमा भनेको छ हामीलाई क्वेसन चाहिँ पढ्नु पर्यो पहिला। थु सारामुन दुई मान्छे मुसे थिए के को बारेमा मारागो सुन्निका भनेको छ, के को बारेमा कुराकानी गरिरहेछ भन्छ। अब हेरौँ एकमा सिसल छमगम, सिसल भनेको सेवा सुविधाको, छमगम भनेको चेक जाँच, आन्जन सूचिक सुरक्षाको नियम कानुन, अनि छागप सुन्छ भनेको कामको क्रम र छागप वानगिङ भनेको कामको वातावरण। ल सुनिहालौँ त एकचोटि।
40번. 작업장 안에서는 담배를 피우면 안 돼요. 불이 붙기 쉬운 것들이 많이 있어요.
죄송합니다. 앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
ल एकदम सजिलो रहेछ, सानो छ सटिकमा।
작업장 안에서는 담배를 피우면 안 돼요.
कार्यस्थलभित्र चुरोट पियो भने हुँदैन भन्छ। 작업장에서 담배를 피우면 안 돼요। कार्यस्थलभित्र चुरोट पियो भने हुँदैन।
불이 붙기 쉬운 것들이 많이 있어요.
अब भनेको आगो लाग्न सकिने वस्तुहरू धेरै भएकाले अथवा आगो सजिलैसँग लाग्ने वस्तुहरू धेरै भएको कारणले।
죄송합니다.
माफ गर्नुहोस्।
앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
अबदेखि चाहिँ कार्यस्थलभित्र चुरोट पिउने छैन भन्छ। ल, अब हामीलाई भन्छ दुईटा मान्छे के को बारेमा कुरा गरिरहेछन् भनेपछि सिसल सेवा सुविधाको परीक्षण चेक जाँच हो त, सेवा सुविधाको परीक्षण चेक जाँच पनि होइन। अब आन्जन सूचक भनेको सुरक्षाको, सूचक भनेको नियम भनेको है, कम्पनीभित्रको नियमलाई भन्छ सूचक। अब यो चाहिँ अनि छागप सुन्छ कामको क्रम भनेको चाहिँ पहिला चाहिँ एउटा काम गर्ने, त्यसपछि क्रमशः अर्को गर्ने, त्यस्तो कुराहरू क्रमिक रूपमा भयो भने हो, यो पनि होइन। अनि अब्मु कामको पेन्डिङ भनेको परिवर्तन, अब काममा अप्ठ्यारो भएर कार्यस्थलमा काम गर्न नसकेर काम परिवर्तन गर्ने कुरा भयो भने यो पनि भएन। र त्यसपछि यो दुईमा भनेको चाहिँ आन्जन सूचक, यसको आन्सर चाहिँ दुई हो। ल, आजको जुन तपाईँलाई कस्तो के लाग्यो अनि सल्लाह सरसल्लाह अनि कमेन्ट बक्समा गएर जुन कमेन्टहरू लेखिदिएर लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त खामसामिदा।